नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, तपाईहरु सम्पूर्णलाई म नलेज नेपाल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मिति 2083 साल भदौ 10 गते गोरखापत्र अनलाइनमा प्रकाशन भएको लोकसेवा तयारी विशेष वस्तुगत प्रश्नोत्तर लिएर म फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु। आउनुहोस्, कति पनि ढिलो नगरी आजको विषयवस्तुतिर लागौँ। प्रश्न नम्बर 1, राष्ट्रिय गौरवका सिँचाइ आयोजनाको कार्यान्वयन र अनुगमनलाई प्रभावकारी बनाउन मन्त्रालयले कुन एकाइ स्थापना गर्ने भएको छ? यसको उत्तर रहेको छ सेतु इकाइ, सिँचाइ कार्यान्वयन तथा अनुगमन इकाइ। आयोजना स्थल र मन्त्रालयबीच समन्वय गर्न सेतु इकाइ स्थापना गरिने साथै प्रमुख निर्माण स्थलमा सीसीटीभी जडान गरेर एकीकृत ड्यासबोर्ड मार्फत मन्त्रालयबाटै प्रत्यक्ष निगरानी गरिने जनाइएको। सरकारले समय सीमा पुनरावलोकन गर्दै राष्ट्रिय गौरवका अधिकांश सिँचाइ आयोजना आगामी 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य अघि सारेको। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले भेरी बबई बहुउद्देश्यीय बबई र सिक्टा सिँचाइ आयोजनालाई आगामी 3 सुक्खा मौसमभित्र सम्पन्न गर्ने गरी काम अघि बढाउन निर्देशन दिएका। आयोजनाको अवस्था: भेरी बबई 66.4% भौतिक प्रगति, 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। रानी जमरा कुलरिया 75% भौतिक प्रगति, 4.7 मेगावाट विद्युत उत्पादन भइरहेको। बबई 81.97% भौतिक प्रगति, आर्थिक वर्ष 2085-86 भित्र सम्पन्न गर्ने लक्ष्य। सिक्टा र सुनकोशी मरिनको अवस्था चाहिँ क्रमशः 51% र 32% भौतिक प्रगति, 5 वर्षभित्र सक्ने लक्ष्य लिएको। सिक्टा सिँचाइ आयोजनामा डिस्पर्सिभ सोइल घुलनशील माटोको प्राविधिक समस्या र महाकाली सिँचाइ आयोजनामा जग्गा प्राप्ति तथा भारतबाट प्राप्त हुने पानीको अनिश्चित प्रमुख चुनौतीका रूपमा रहेका छन्। प्रश्न नम्बर 2, हेमबहादुर मल्ल सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ रामेश्वर प्रसाद खनाल, पूर्व सचिव तथा पूर्व अर्थमन्त्री। विक्रमसम्वत 2081को हेमबहादुर मल्ल सम्मान डाक्टर रामकण्ठ माकाजु श्रेष्ठलाई प्रदान गरिएको। नेपाल जनप्रशासन सङ्घ र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडद्वारा सार्वजनिक प्रशासन, व्यवस्थापन र स्वास्थ्य क्षेत्रमा योगदान पुर्याउने दुई व्यक्तित्वलाई सो सम्मान प्रदान गर्ने निर्णय गरिएको। धुलीखेल अस्पतालको स्थापना तथा स्वास्थ्य क्षेत्रमा दिइएको योगदान स्वरूप डाक्टर रामकण्ठ माकाजुलाई र सार्वजनिक प्रशासन तथा सेवाको अभिवृद्धिमा पुर्याइएको योगदान स्वरूप पूर्व सचिव रामेश्वर प्रसाद खनाललाई सो सम्मान दिइएको। पुरस्कार राशि जनही 2 लाख रुपैयाँ। साल्ट ट्रेडिङ कर्पोरेसनका तत्कालीन व्यवस्थापक हेमबहादुर मल्लको स्मृतिमा विक्रमसम्वत 2060 सालदेखि यो सम्मान प्रदान गर्न थालिएको। प्रश्न नम्बर 3, हालसालै सफल परीक्षण उडान गरेको ब्याट्रीबाट सञ्चालित विश्वकै सबैभन्दा ठूलो विद्युतीय विमान कुन हो? यसको उत्तर रहेको छ X1। स्विडेनी मूलको अमेरिकी कम्पनी हार्ट एरोस्पेसले निर्माण गरेको विश्वकै ठूलो विद्युतीय विमान X1ले न्युयोर्कको आकाशमा 27 मिनेट लामो सफल परीक्षण उडान गरेको। उडानका क्रममा विमानले 1 मेगावाटभन्दा बढी विद्युत ऊर्जा खपत गरेको थियो। उडानको लागत जम्मा 5 अमेरिकी डलर मात्र परेको कम्पनीले जनाएको। 30 सिट क्षमताको व्यावसायिक विमानको आकारमा निर्माण गरिएको यसको तौल करिब 11,340 किलो, पखेटाको लम्बाइ 106 फिट र कुल लम्बाइ 76 फिट रहेको छ। परीक्षणका क्रममा यसले 1100 फिटको उचाइ तय गरेको थियो। व्यावसायिक लक्ष्य: यो विमान सिधै व्यावसायिक सेवामा जाने छैन। कम्पनीले सन् 2031सम्म बजारमा ल्याउने तयारी गरेको। परम्परागत विमानको तुलनामा यो हाइब्रिड विमान सञ्चालन गर्न 40% सस्तो पर्ने जनाइएको। उडान दूरी रेन्ज: यो विमान ब्याट्रीको ऊर्जाबाट मात्र करिब 125 माइलसम्म उड्न सक्ने छ भने हाइब्रिड इन्जिन रेन्ज एक्सटेन्डरको सहयोगमा यसको क्षमता 500 माइलसम्म पुग्नेछ। त्यसैगरी प्रश्न number 4, professional mix martial arts MMA को जित निकाल्ने पहिलो नेपाली महिला खेलाडी को हुन्? यसको उत्तर रहेको छ सुस्मिता थापा मगर। उनले भारतको बेङ्गलुरुमा आयोजित रोनिन FC 3 प्रतियोगितामा आफ्नो डेब्यू खेल खेल्दै भारतकी सालु शर्मालाई पराजित गरेकी। गण्डकी प्रदेशकी फाइटर सुस्मिताले यसअघि तेक्वान्दो, किकबक्सिङ र मुआथाई जस्ता खेलमा आफ्नो क्षमता प्रदर्शन गरिसकेकी। त्यसैगरी प्रश्न नम्बर 5, पूर्णप्रसाद ब्राह्मण लघुकथा पुरस्कार 2000, माफ गर्नुहोला, पूर्णप्रसाद ब्राह्मण लघुप्रसाद पुरस्कारबाट कसलाई पुरस्कृत गरियो? यसको उत्तर रहेको छ लघुकथाकार अल्पविराम पोखरेली विष्णुकुमार श्रेष्ठलाई। प्रश्न नम्बर 6, काठमाडौँ उपत्यकाका सबै स्थानीय तहमा पशु वधशाला र मासु जाँच ऐन 2055 कहिलेदेखि लागू हुने व्यवस्था गरिएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 मङ्सिर 1 देखि राजपत्रमा सूचना प्रकाशित गरी। 2 दशक अघि बनेको पशु वधशाला र मासु जाँच ऐन 2055लाई नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी देशभर चरणबद्ध रूपमा लागू गर्ने घोषणा गरेको। यो ऐन काठमाडौँ उपत्यकामा 2083 मङ्सिर 1 देखि देशका सबै महानगर, उपमहानगर र नगरपालिकामा माघ 1 देखि र गाउँपालिकामा 2084 साउन 1 देखि लागू हुनेछ। ऐनले पशुवध गर्नुअघि र पछि अनिवार्य प्राविधिक स्वास्थ्य परीक्षण गर्नुपर्ने, तोकिएको व्यवस्थित वधशालामा मात्र पशुवध गर्नुपर्ने र मासु निरीक्षकले स्वीकृत गरेपछि मात्र बिक्री वितरण गर्न पाइने व्यवस्था गरेको छ। खुल्ला स्थानमा गरिने परम्परागत पशुवधलाई निरुत्साहित गर्दै रोगी, सङ्क्रमित वा कालगतिले मरेका पशुको मासु बिक्रीमा कडा रोक लगाइएको छ। यसले मानिसमा सर्ने गम्भीर जीवाणुजन्य र तथा भाइरसजन्य रोगको जोखिमलाई न्यूनीकरण गर्ने विश्वास गरिएको। प्रश्न नम्बर 7, कालीकोट जिल्लामा निर्माण हुन लागेको तिला 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 420 मेगावाट। कुल 70 अर्ब 7 करोड रुपैयाँ लागत अनुमान गरिएको यस आयोजनामा 75% 52 अर्ब 55 करोड बैङ्कहरूको ऋण र 25% अर्थात् 17 अरब 52 करोड प्रवर्धक ऊर्जा तिला पावर कम्पनी प्रालीको स्वपुँजी रहनेछ। यसमध्ये 20% सेयर स्थानीय र सर्वसाधारणलाई छुट्याइनेछ। दैनिक 6 घण्टासम्म पूर्ण क्षमतामा चलाउन सकिने पिकिङ यसको आयोजनाको बाँध तिलागुफा नगरपालिकामा र विद्युत गृह खाडाचक्र नगरपालिकामा निर्माण गरिने। निर्माण सुरु भएको 4 वर्षभित्र विद्युत उत्पादन थाल्ने लक्ष्य राखिएको। यस आयोजनाले 2075 सालमै उत्पादन अनुमति पत्र र 2081 कार्तिक 7मा विद्युत प्राधिकरणसँग खरिद बिक्री सम्झौता PPA गरिसकेको। त्यसैगरी प्रश्न नम्बर 8, राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ भदौ 3 गते। सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई कार्यान्वयनमा आएको दिनको सम्झनामा भदौ 3 गतेका दिन यो दिवस मनाउने गरिएको। विक्रम सम्वत 2064 साउन 5 गते संसदबाट पारित भएको यो कानुन 30 दिनपछि अर्थात् 2074 भदौ 3 गतेदेखि लागू भएको। नेपालको संविधानको धारा 27 ले प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने अधिकारलाई मौलिक हकका रूपमा व्यवस्थित गरेको। त्यसैगरी प्रश्न नम्बर 9, हामीले जीवनबाट सिक्न सक्ने महत्त्वपूर्ण पाठ भनेको संसारमा दुःख छ भनेर बुझ्नु होइन, बरु हरेक दुःखलाई सुखमा बदल्न सकिन्छ भन्ने बुझ्नु हो। यो भनाइका विचारक को हुन्? यसको उत्तर रहेको छ रविन्द्रनाथ टेगोर। प्रश्न number 10, Miss and Mrs Beautiful Nepal प्रतियोगितामा मिसेस नेपालको उपाधि, मुख्य उपाधि कसले जितिन्? यसको उत्तर रहेको छ रिता तामाङ। पेसाले ब्युटिसियन रहेकी तामाङले मुख्य उपाधिसँगै मिसेस फोटोजेनिक, मिसेस ट्यालेन्ट र मिसेस बेस्ट वाक गरी थप 3वटा विधामा समेत उपाधि हात पारेकी। अन्य विजेताहरू मिसेसतर्फ first runner up Mandira Acharya, second runner up Gita Budhathoki, third runner up viewer choice award सहित Sirjana Ghimire, fourth runner up Rita Katuwal. त्यसैगरी मिस नेपालतर्फ उपविजेता Samiksha Sharma, first runner up Tarakumari Dulal, second runner up Nisha Rajbahak, third runner up Sanjina Chaudhary. प्रश्न नम्बर 11, गुल्मीको धुरकोट गाउँपालिकामा ऐतिहासिक धुरकोट र बुढीकोटलाई जोड्ने गरी निर्माण गरिएको पर्यटकीय पदमार्गलाई के नाम दिइएको छ? यसको उत्तर रहेको छ धुरकोट ग्रेटवाल। गुल्मीको धुरकोट गाउँपालिकाले ऐतिहासिक धुरकोट र बुढीकोटलाई जोड्ने गरी करिब 1 किलोमिटर लामो धुरकोट ग्रेटवाल निर्माण गरेको। यस संरचनाबाट माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी लगायतका हिमशृङ्खलाको दृश्यावलोकन गर्न सकिने। ग्रेटवाल क्षेत्रलाई आकर्षक र हराभरा बनाउन विभिन्न प्रजातिका 2000 भन्दा बढी बिरुवा रोपिएको छ र यसको संरक्षणका लागि हेरालुको व्यवस्था समेत गरिएको। प्रश्न नम्बर 12, नेपाल भलिबल लिग NVL को पहिलो संस्करणका लागि तय गरिएको मिति कुन हो? यसको उत्तर रहेको छ विक्रमसम्मत 2083 भदौ 19 देखि 27 गते, सन् 2026 सेप्टेम्बर 4 देखि 12। प्रश्न नम्बर 13, नेपाल सरकारले हालै नेपाल राष्ट्र बैङ्कको रिक्त डेपुटी गभर्नर पदमा कसलाई नियुक्त गरेको छ? यसको उत्तर रहेको छ दीर्घ रावल, विक्रमसम्मत 2083 भदौ 3 गते। मन्त्रीपरिषद बैठकले नेपाल राष्ट्र बैङ्कको बैङ्क सुपरिवेक्षण विभागका कार्यकारी निर्देशक दीर्घ रावललाई आगामी 5 वर्षका लागि डेपुटी गभर्नर पदमा नियुक्त गरेको। यसअघि विक्रमसम्मत 2082 चैत्र 24मा किरण पण्डितलाई 5 वर्ष कार्यकालका लागि अर्को डेपुटी गभर्नर पदमा नियुक्त गरिएको थियो। नेपाल राष्ट्र बैङ्क ऐन 2058 अनुसार केन्द्रीय बैङ्कमा 2 जना डेपुटी गभर्नर रहने व्यवस्था छ। यसअघिका डेपुटी गभर्नरहरू बमबहादुर मिश्र र निलम ढुङ्गानाको पदावधि सकिएपछि रिक्त भएका दुवै पद अब पूर्ण भएका छन्। नेपाल राष्ट्र बैङ्कको नियमअनुसार गभर्नरको अनुपस्थितिमा वरिष्ठ डेपुटी गभर्नरले गभर्नरको कामकाज सम्हाल्ने व्यवस्था छ। त्यसैगरी प्रश्न नम्बर 14, विश्व फोटोग्राफी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अगस्त 19। फोटोग्राफीमा रुचि राख्नेलाई प्रोत्साहन गर्न र व्यावसायिक रूपमा यस क्षेत्रमा आबद्ध व्यक्तिको सम्मान गर्ने उद्देश्यले यो दिवस मनाइने। विश्वभर 185औं फोटोग्राफी दिवस मनाइरहँदा नेपालमा भने सन् 2010 देखि मात्रै औपचारिक रूपमा यो दिवस मनाउन सुरु गरिएको। त्यसैगरी प्रश्न नम्बर 15, गुरही पर्व कुन समुदायमा प्रचलित पर्व हो? यसको उत्तर रहेको छ थारू। आदिवासी थारू समुदाय विशेष गरी दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरले नागपञ्चमीको साँझ सामूहिक रूपमा गुरही पर्व मनाउँछन्। यस पर्वलाई खेतीपाती, प्रकृति र सामुदायिक एकताको पर्वका रूपमा लिइन्छ। रङ्गीचङ्गी कपडाबाट किराको प्रतीकका रूपमा गुहरी बनाइन्छ र गाउँको दक्षिणतिरको सार्वजनिक चौबाटोमा साँझपख यसलाई सामूहिक रूपमा अस्राउने विसर्जन गर्ने गरिन्छ। यस कार्यमा अविवाहित बालबालिकाको मुख्य भूमिका रहन्छ। बालिकाले विसर्जन गर्ने र बालकले सोटाले हानेर धपाउने चलन छ। गुरहीलाई भगाएपछि भदौमा हराभरा हुने धानबालीमा लाग्ने किरा फट्याङ्ग्रा र रोग व्याधि नष्ट हुने जनविश्वास रहेको। धानबालीका लागि आवश्यक पानी नपरेमा इन्द्र भगवानसँग पर्याप्त वर्षाका लागि बिन्ती गर्ने आस्था पनि यसै पर्वसँग जोडिएको छ। पर्वमा चना वा मकैबाट बनाइने भुङ्ग्री नामक मौलिक प्रसाद ग्रहण गरिन्छ। गुरुवाले चोखो जल र मदले छाकीबुदी दिएर पूजा सम्पन्न गर्ने चलन छ। प्रस्तुतकर्ता टङ्क केसी। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।